नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुदूरपश्चिम प्रदेश सरकार पूर्ण रूपमा आकारमा आइसकेको छैन। मुख्यमन्त्री नियुक्ति भएको केही समय भए पनि सरकार विस्तार भएको छैन। सत्ता साझेदार दलहरू अलमलमा छन्। भोलि विश्वासको मत लिने मुख्यमन्त्रीको योजना अहिलेसम्म अन्यलमा परेको छ। आजको समाचारमा लुम्बिनी प्रदेशको राजधानीका लागि जग्गाको काम अधुरै, देशभर डढेलोको जोखिम र नोक्सानी लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशका सत्ता साझेदार दलहरूबीच खटपट कायमै, भोलि विश्वासको मत माग्ने मुख्यमन्त्री सुडारीको योजना अहिलेसम्म अलपत्र। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा जग्गा एकीकरणको लागि सहमति जुटाउने मुस्किल, राजधानी विकास प्राथमिकता नपर्दा समस्या बल्झिँदै। डढेलो र आग लागेका घटनाले देशका विभिन्न स्थानको अवस्था विकराल। अहिले पनि 200 भन्दा बढी स्थानमा आग लागेका घटनाहरू जारी। पछिल्लो 30 वर्षको अवधिमा जापानमा खाली घरहरूको संख्या दोब्बरले बढ्यो। कुल घरहरूमध्ये झन्डै 14% घर रित्तै। र रोहित पौडेल बाहेक अन्य ब्याटर नचल्दा वेस्ट इन्डिजसँगको सिरिजमा नेपाल पराजित। एक खेल अघि नै श्रृङ्खलामा वेस्ट इन्डिजको कब्जा। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका सत्ता साझेदार दलहरूबीच सुरु भएको खटपटका कारण विश्वासको मत लिने तयारीमा रहनुभएका मुख्यमन्त्रीलाई फेरि समस्या परेको छ। नेकपा एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको सहयोगमा मुख्यमन्त्री बन्नुभएका नेकपा एकीकृत समाजवादी पार्टीका नेता दीर्घबहादुर सुडारीले सत्ता साझेदार दलमा छलफल नगरी विश्वासको मत लिने तयारी गरेपछि असन्तुष्टि बढेको छ। प्रदेशसभा सचिवालयले शुक्रबार बेलुका 5 बजे सोही प्रयोजनको लागि प्रदेशसभा बैठक बस्ने सूचना समेत जारी गरिसकेको छ। तर मुख्यमन्त्री सुडारीले सत्ता साझेदार दलहरूबीच ठोस छलफल र सहमति नै नगरी विश्वासको मत लिने तयारी गरेपछि एमाले र माओवादी केन्द्र असन्तुष्ट बनेका छन्। एमाले नेताहरूका अनुसार भोलिको प्रदेशसभा बैठक स्थगित गर्ने तयारी समेत भएको छ। तर भोलि बिहान 8 बजेको लागि प्रदेशसभामा कार्य व्यवस्था परामर्श समितिको बैठक पनि आह्वान भइसकेको छ। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले विश्वासको मत दिने निर्णय गर्नेछन्। माओवादीभित्र खगराज भट्ट रुष्ट देखिनु भएको छ भने नागरिक उन्मुक्ति पार्टीभित्रको किचलो पनि अझैसम्म निरूपण भएको छैन। रेशम चौधरी निकट 5 सांसद रुष्ट बनेका छन्। सबै दल र स्वतन्त्र सांसदले पनि विश्वासको मत लिने र यस विषयमा निर्णय गर्ने तयारी गरिरहेका बेला नेकपा एमाले पनि अहिलेसम्म कुनै ठोस निर्णय गरेको छैन। नेपाली कंग्रेसले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले विश्वासको मत लिन खोजी अवरोध सृजना गर्ने चेतावनी दिएको छ। असंवैधानिक ढंगले सुडारीलाई प्रदेश प्रमुख नजिर मियाले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै कांग्रेसले विरोध गर्ने चेतावनी दिएको हो। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा जग्गा एकीकरणको लागि सहमति जुटाउन सकस परेको छ। जग्गा धनीको सहमति बिना जग्गा एकीकरण आयोजना अघि बढाउन नसकिने भएकाले जग्गा एकीकरणको काम सुस्ताएको हो। सरकारले राजधानी विकास गर्न बजेटमा प्राथमिकता नपर्दा समस्याहरू देखिन थालेका छन्।
लुम्बिनी प्रदेश राजधानी क्षेत्रको 10,000 बिघा जग्गा एकीकरण गरेर सुन्दर राजधानी सहर बसाउने योजना छ। तर काम ढिला गरी सुरु हुँदा लक्ष्यअनुसार प्रगति हुन सकेको छैन। जग्गा एकीकरण सम्बन्धी काम सुस्त हुँदा राजधानी सहरसँग जोडिएका विकास निर्माणको काम अघि बढाउन नसकिएको हो। प्रशासनिक केन्द्र निर्माणको कामले गति लिए पनि सहर निर्माणसँग जोडिएको कामले गति लिन सकिरहेको छैन। यस वर्ष 1000 बिघा जग्गा एकीकरण गर्ने लक्ष्य राखिए पनि निकै थोरै क्षेत्रफलमा अभ्यास गरिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो।
1000 बिघाको अध्ययन काम सकेका छौँ, कार्यान्वयनमा जान्छौँ र यो वर्ष बाँकी 9000 बिघाको चाहिँ अध्ययनको काम सक्ने र त्यसलाई चरणबद्ध कार्यान्वयनमा लाने चरणमा छौँ। र यसमा एउटा समस्याको रूपमा रहेको यो हामीले मात्र इन्जिनियरले विज्ञले मात्र प्रायोरिटीमा राखेर हुँदैन, सरकारले प्रदेश गौरव र निर्णयको घोषणा गरेर मात्र हुँदैन, प्रदेश गौरवलाई साधन स्रोत पनि छुट्याउनुपर्छ।
सिद्धगङ्गा नगरपालिका 9 सुन्दर बस्ती र गढुवा गाउँपालिका 1 मलमलामा जग्गा एकीकरण उपआयोजना कार्यान्वयन गर्न थालिएको छ। आयोजना सञ्चालन गर्न 50% जग्गा धनीले सहमति दिनुपर्ने प्रावधान छ। त्यही सहमतिको आधारमा दुईवटा स्थानमा जग्गा एकीकरणको काम सञ्चालन गर्न थालिएको हो। दुईवटा स्थानको प्रस्ताव प्रदेश मन्त्री परिषदको बैठकमा पेश गर्ने गरी प्रक्रिया अन्तिम चरणमा पुगेको प्रदेश राजधानी विकास जग्गा एकीकरण आयोजनाका प्रमुख शङ्कर सुवेदीले बताउनुभयो।
ल्यान्ड पुलिङले कुनै पनि जग्गा धनीले हार्ने अवस्था अथवा कुनै पनि जग्गा धनीले बेफाइदा हुने अवस्था ल्यान्ड पुलिङले गर्दैन। ल्यान्ड पुलिङले भएको संरचनालाई अझ राम्रो बनाउने प्रक्रियामा अगाडि बढाउँछ।
10,000 बिघा जग्गामध्ये 9,000 बिघा जग्गाको अध्ययन सक्ने र 1,000 बिघा जग्गाभित्र एकीकरणको काम अघि बढाएर सम्पन्न गर्न प्राधिकरणलाई दबाब भने परेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कारागारमा रहेका कैदीबन्दीले आफ्नो आचरणको आधारमा कैद मिनाहा पाउने गरी व्यवस्था मिलाउन गृहकार्य भइरहेको बताउनु भएको छ। आज बाँकेको नौबस्तामा 3000 कैदीबन्दी क्षमताको कारागार भवन उद्घाटन गर्दै कैदीबन्दीको जीवनशैली सुधार गर्न जरुरी रहेको बताउनुभयो। पहुँच भएकाले मात्रै कैद मिनाहा पाएको गुनासो सम्बोधन गर्ने बताउँदै अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने र आचरण सुधार गर्ने कैदीलाई पहुँच नचाहिने गृहमन्त्री लामिछानेको भनाइरहेको छ। गृहमन्त्री लामिछानेले कैदीबन्दीलाई सम्मानजनक श्रममा लगाउन छलफल भइरहेको बताउँदै कारागार यातना केन्द्र नभई सुधार गृह बनाउन सरकार सचेत भएको बताउनुभयो।
कानुनले दिएको अधिकार आवाज भएका, पहुँच भएका मान्छेले मात्र प्रयोग गरे भने त्यसले अराजकता निम्त्याउँछ। लोकतन्त्रको त्यो गलत अभ्यास हुन्छ। लोकतन्त्रले हरेक नागरिकलाई सुनिश्चित गरेको अधिकार उसलाई दिलाउनु हाम्रो कर्तव्य हो, राज्यको दायित्व हो। त्यसकारणले कैदीबन्दीहरूको माफी मिनाका विषयमा असल आचरण भएका कैदीबन्दीहरूले माफी मिना पाउने कुरा त्यो उनीहरूको अधिकारको कुरा हो। तर त्यो अधिकार प्राप्त गर्ने सिलसिलामा।
बैजनाथ गाउँपालिकाको 134 रोपनी क्षेत्रफलमा फैलिएको कारागारमा 2400 पुरुष र 600 महिला कैदी अटाउने गरी निर्माण गरिएको भवन 3 अर्बको लागतमा निर्माण भएको हो। 3 चरणमा निर्माण सम्पन्न कारागारमा प्रशासनिक, मेडिकल र स्पोर्ट्स ब्लक रहेका छन्। हाल नेपालगञ्ज कारागारबाट 123 जना स्थानान्तरण गरिएको छ। केही समय अघिसम्म प्याजमा परनिर्भर डोटी जिल्ला बिस्तारै आत्मनिर्भर बन्न थालेको छ। डोटीमा अहिले 400 हेक्टर क्षेत्रफलमा 4000 मेट्रिक टन प्याज उत्पादन हुँदै आएको छ।
कुनै समय आफूलाई मात्रै पुग्ने गरी प्याज खेती गर्दै आएका डोटीका किसानहरू प्याज खेतीतर्फ आकर्षित हुन थालेका छन्। कृषि ज्ञान केन्द्र डोटीले 10 रोपनीसम्मको जमिनमा प्याज खेती गर्ने किसानका लागि विभिन्न सहयोग गर्न थालेको छ। शिखर नगरपालिका 3 साल खर्क स्थित तुलसी गल्यानीमा सोही ठाउँका सकराम महराले 20 रोपनी जमिनमा प्याज खेती गर्नुभएको छ। विक्रम सम्वत 2061 देखि कृषि कर्म गरिरहनुभएका 61 वर्षीय महराले गत वर्ष 8 रोपनीमा प्याज खेती गर्नुभएको थियो। कृषि ज्ञान केन्द्र डोटीबाट सिँचाइका लागि पाइप र बिउ पाएपछि यो वर्ष प्याज खेती विस्तार गरेको उहाँले बताउनुभयो।
यो साल कृषि ज्ञान केन्द्र कृषिबाट हाकिम सर आएर सबैतिर 700 मिटर पाइप पनि दियो। पानीको पनि अलिकति भयो, धेरै त भएन, अलिकति भयो। यो काम आफू बुढाबुढी जचाएका छु, गरेका छु। यो
डोटीमा 400 हेक्टर क्षेत्रमा 4000 मेट्रिक टन प्याज उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र डोटीले जनाएको छ। सिजनमा रु 25 देखि 35 प्रति किलो र बेसिजनमा रु 45 देखि 80 प्रति किलोका दरले प्याज बिक्री हुँदै आएको छ। बजार अभाव र प्याज भण्डारका लागि कुनै व्यवस्था नहुँदा धेरैजसो प्याज बिग्रिएर जाने गरेको किसानले गुनासो गरेका छन्। व्यावसायिक रूपमा चक्लाबन्दीमा प्याज खेती गर्ने उत्पादन बढाउने हिसाबले किसानलाई प्याजको बिउ, सिँचाइ लगायत सहयोग गरिरहेको र किसानलाई बजारको समस्या भएकाले उद्योग वाणिज्य महासङ्घसँग समन्वय गर्ने कृषि ज्ञान केन्द्र डोटीका निमित्त कार्यालय प्रमुख गङ्गा दत्त अवस्थीले बताउनुभयो।
व्यावसायिक रूपमा ठुलो क्लस्टरमा चक्लाबन्दीमा चाहिँ खेती गर्ने किसानहरूलाई चाहिँ प्रवर्धन गर्ने र प्याजको चाहिँ उत्पादन बढाउने हिसाबले चाहिँ हामीले किसानहरूलाई हाम्रो प्याजको चाहिँ बिउ, त्यसै गरी सिँचाइ, त्यसै गरी चाहिँ हाम्रो यान्त्रिकरण र त्यसै गरी चाहिँ हाम्रो चाहिँ प्रविधि विस्तारमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ। खेती गरिसकेपछि त्यसको बजारीकरणमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ, बजारीकरण तत्कालै भइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको डिमान्ड रहेको छ, माग रहेको छ र त्यसलाई चाहिँ समन्वय गर्नको लागि कृषि ज्ञान केन्द्रले पनि विशेष गरी यो बजारीकरण गर्ने उद्योग वाणिज्य सङ्घ, त्यसै गरी उद्यमी, व्यापारी उद्यमीहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूको चाहिँ उत्पादन गरेको प्याजलाई कसरी बजारीकरण गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ केही समन्वय गरिरहेका छौँ।
बोगटान फुटसिल गाउँपालिका 1 का एम बमले 10 रोपनी जमिनमा प्याज खेती गरिरहनु भएको छ। उषा बहुद्देश्य कृषि तथा पशुपन्छी फार्म खोलेर कृषि पेसा गरिरहनुभएका बमले 3 वर्षदेखि प्याज खेती गर्न थाल्नु भएको हो। 6 रोपनी जमिनमा प्याज, 2 रोपनीमा लसुन लगाएको र लसुन प्याज बेचेर कर्जो टार्न सकिने भएकाले यसतर्फ आफू आकर्षित भएको दिपाइल सिलगढी नगरपालिका 2 पान्तोलाका किसान ध्रुव मलासीले बताउनुभयो। प्याज बिक्रीका लागि उचित बजारको व्यवस्थापन र किसानलाई प्राविधिक सहयोग गर्न सक्ने हो भने डोटीमा अझै प्याज उत्पादनमा वृद्धि हुने देखिन्छ। एकेन्द्र चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वन डढेलो र आग लागेका घटनाका कारण देशका अधिकांश स्थानको अवस्था विकराल बन्न थालेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो साँझसम्म 180 भन्दा बढी स्थानमा आगलागी र डढेलोका घटना भइरहेका छन्। वर्षा नभएमा अझै पनि वन डढेलो बढ्दै जाने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। यता जल तथा मौसम विज्ञान विभाग अन्तर्गत जल तथा मौसम पूर्वानुमान महाशाखाले भने तत्कालको लागि डढेलो नियन्त्रण हुने किसिमको वर्षा नहुने बताएको छ। महाशाखाका मौसमविद गोविन्द झाले आगामी 3 दिनसम्म मुलुकको केही स्थानमा छिटपुट मात्रै वर्षाको सम्भावना भए पनि डढेलो नियन्त्रण हुने गरी पानी नपर्ने बताउनुभयो। उहाँका अनुसार डढेलोबाट सल्यान, सुर्खेत, कैलाली, दैलेख, डोटी लगायतका जिल्ला प्रभावित भएका छन्। शर्माले नेपालमा साधारणतया वर्षमा 2500 को हाराहारीमा डढेलोको घटना हुने गरेको बताउनुभयो। डढेलो तथा आगलागीका घटनाहरू न्यूनीकरण गर्न सरकारले मेहनत गरे पनि घटनाहरू रोकिएका छैनन्। चौतर्फी प्रभाव पार्ने आगलागीका घटनाहरू रोक्न कसले के गर्नु पर्ला भनेर आज हामीले डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सबभन्दा पहिला त यो डढेलो नियन्त्रण गर्नको लागि सबै नागरिकहरूले आफूले चाहिँ सचेत भएर यो वन चाहिँ हाम्रो साझा सम्पत्ति हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ अपनत्व बोध गरिदियो भने यो आफै नियन्त्रण गर्ने हुन्थ्यो। अब डढेलो चाहिँ लाग्नुको कारण भनेको चाहिँ लगभग 96% चाहिँ वन डढेलो मान्छेले जानाजान लगाउने हुँदाखेरि नागरिकहरू आफै सचेत भएर डढेलो नलगाइदियो भने चाहिँ आगलागी चाहिँका घटनाहरू धेरै कम हुन्थे। अर्को चाहिँ यदि चाहिँ डढेलो लागिहाल्यो भने चाहिँ सबै उपभोक्ताहरू चाहिँ मिलेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने र चाहिँ सामुदायिक वनको विधान र कार्ययोजना बमोजिम त्यो डढेलो लगाउने चाहिँ व्यक्तिहरूलाई खोजेर चाहिँ त्यसलाई दण्ड जरिवाना चाहिँ गर्ने।
सबै सरकारवाला निकायहरूले यसमा हातेमालो गरेर अगाडि बढ्दाखेरि नियन्त्रणमा सजिलो हुन्छ र स्थानीय सरकार भयो, अब वन कार्यालय भयो, त्यसो गरी अनि प्रदेश सरकार लगायतले अब यो डढेलो नियन्त्रणको लागि आवश्यक कार्यक्रमहरू लिएर अगाडि बढ्दाखेरि, जनचेतना फैलाउँदाखेरि अनि विभिन्न प्रचार प्रसार गरेर डढेलोको यो क्षति बारेमा, यसका असरका बारेमा जानकारी गराएर अगाडि बढ्दाखेरि यसलाई नियन्त्रण गर्नमा केही सहज हुन्छ कि भन्ने लाग्दछ।
समुदायको चाहिँ उपभोक्ता हुन्छ, त्यहाँको चाहिँ कार्य समिति पनि हुन्छ, त्यसले चाहिँ सक्रिय भएर आगोलाई चाहिँ नियन्त्रण गरेर चाहिँ त्यसलाई बचाउने प्रयास गर्नुपर्छ। र अर्को कुरो हाम्रो पालिकाले पनि जुन वनलाई चाहिँ आगो लाग्दैन त्यसलाई प्रोत्साहन गर्ने र अनि आगो लाग्ने वनलाई चाहिँ एकदम सिधै कारबाही गरिदियो, दुई चारजनालाई कारबाही गरिदियो भने सबै उपभोक्ताहरू सबै कार्य समितिहरू अलि सचेत हुनुहुन्थ्यो कि।
स्वच्छ हावा स्वच्छ पानी वनजङ्गलै पाइने, जन्मेदेखि मृत्युसम्म वनजङ्गलै चाहिने। वन जोगाउनको लागि सर्वप्रथम त जनचेतनामूलक क्रियाकलाप गर्ने हैन, जस्तै अब रेडियो पत्रपत्रिकाद्वारा, त्यसपछि वन र वन्यजन्तु, वन वन्यजन्तु मानवको एकदमै नङ र मासुको जस्तै सम्बन्ध रहेकाले वन डढेलो लाग्न नदिन हामीले एकदमै जिम्मेवार हुने र स्थानीय जनप्रतिनिधि अर्थात् स्थानीय निकायले डढेलो नियन्त्रण गर्न विभिन्न कार्यक्रमहरू गर्ने, वन डढेलो लगाउनेलाई कानुनी कारबाही गर्ने, जस्तै दण्ड जरिवाना गर्यो भने डढेलो नियन्त्रण गर्न सकिन्छ।
अब जथाभावी अब आगो लगाइदिनु भएन। अब प्रत्येक उपभोक्ताहरूले पनि अब चरीचरानको लागि आगो लगाए तापनि त्यसको छानबिन गरी त्यसलाई सम्बन्धित निकायले कारबाही गर्नु पर्यो।
तराई मधेसका धेरै ठाउँको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। केही दिनदेखि तापक्रम बढेसँगै लुम्बिनीका तराई भेग र मधेस प्रदेशमा तातो हावाको लहर चलेको छ। जल तथा मौसम विज्ञान विभागले यसअघि नै सूचना निकालेर आजसम्म तातो हावाको लहर चल्ने भएकाले सावधानी अपनाउन आग्रह गरेको थियो। तर भोलिदेखि पनि तातो हावा चल्ने जोखिम भने कायमै रहेको छ। भोलिदेखिको अवस्थाबारे अध्ययन भइरहेको र आज बेलुकासम्म थप जानकारी दिने विभागका मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। तापक्रम बढेर तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर लाग्ने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायतका स्वास्थ्य समस्या देखिने गरेको चिकित्सकहरूको भनाइरहेको छ। अहिलेको बढ्दो गर्मी मौसममा कस्ता बिरामीहरू बढी देखिएका छन् र गर्मीबाट कसरी बच्न सकिन्छ भनेर आज हामीले भीम अस्पताल भैरहवाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरुललाई सोधेका छौँ।
गर्मी मौसममा आउने बिरामी चाहिँ यो मौसम परिवर्तन भए सँगसँगै चाहिँ रुगाखोकी ज्वरोको बिरामी चाहिँ आउने स्वाभाविक हो, जुन चाहिँ अहिले पनि भैरहवामा पनि त्यस्तै नै आइरहेछ। अहिलेको अवस्थामा चाहिँ यो गर्मीकै कारणले बिरामीको सङ्ख्या बढेको र त्यसमा पनि चाहिँ गर्मीकै कारणले बढ्ने बिरामीको चाहिँ छालाको समस्या लिएर चाहिँ हाम्रो चाहिँ डर्माटोलोजिस्ट दुई दुईजना भएको अवस्था भएकै कारणले पनि चाहिँ बिरामी छालाको बिरामीको सङ्ख्या चाहिँ बढेको छ। त्यसमा अहिले हामीले हेर्दाखेरि चाहिँ ज्वरोको जुन चाहिँ आउने समस्या, ज्वरो सँगसँगै यो झाडापखाला र चाहिँ झाडापखाला पनि चाहिँ गर्मी बढी भएको कारणले एकाएक जलवियोजन जुन चाहिँ हामीले डिहाइड्रेसनले गर्दाखेरि हुने समस्या लिएर बिरामीहरू चाहिँ आइराख्नु भएछ। टाइममा चाहिँ त्यसको सम्बोधन नभएको कारणले किडनीलाई नै चाहिँ समस्या हुने गरेको पनि चाहिँ हामी कहाँ बिरामी चाहिँ वार्डमा भर्ना गर्ने चाहिँ बिरामी चाहिँ आइराख्नु भएछ। गर्मीबाट जोगिनको लागि सकभर गर्मीको दिउँसोको समयमा बिहान 10 बजेदेखि 3 बजेभित्र अति आवश्यक काम परे, काम नपरेको खण्डमा त निस्किने कुरै आउँदैन घर बाहिर। निस्किनु पर्दा पनि चाहिँ सकभर आफ्नो जिउ ढाक्ने गरी चाहिँ लुगा लगाउने, टाउको छोप्ने गरी चाहिँ बाहिर निस्किने, छाताको प्रयोग गरेर पातलो कपडाले चाहिँ टाउको छोपेर त्यो हिसाबले चाहिँ निस्किने र त्योमा बाहिर निस्किने बेलामा सकभर झोलिलो खानेकुरा, पानी नै चाहिँ सफा पानी, अरू खानेकुरामा चाहिँ ख्याल गरिदिनु पर्यो कि शरीरबाट चाहिँ पसिना निस्केको अनुपातमा पानी चाहिँ खानु पर्यो। पानी कतिको खाइएछ छैन भनेर अन्तिम पिसाब कति लामो समयसम्म चाहिँ पिसाबै नभएको अवस्था हो भने त्यो पनि ख्याल गर्नु पर्यो कि शरीरमा चाहिँ पानीको मात्रा कम भयो। त्यसले गर्दाखेरि झोलिलो खानेकुरा चाहिँ प्रयोग धेरैभन्दा धेरै गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको बुढीतोला सडकखण्ड भाँचिएको 10 महिना पुग्दा समेत मर्मत कार्य भएको छैन। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाको लाइफलाइन भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको बुढीतोला सडकखण्ड पहिरो गएर भाँचिएको 10 महिना पुग्दा समेत सडक मर्मत कार्य अझै सुरु गरिएको छैन। गत श्रावण 23 गते वर्षासँगै पहिरो खसेर बुढीतोला सडकखण्ड भाँचिएको थियो। 400 मिटर पहिरो जाँदा 80 मिटर सडक भाँचिएको हो। भाँचिएको सडक मर्मत भए पनि वर्षाका कारण यातायात सञ्चालनमा समस्या भइरहेको छ। राजमार्गको भ्यागुते पानी, बुढीतोला लगायतका क्षेत्रमा वर्षातका बेला पटक पटक पहिरो जाने गरेको छ। पहिरोका कारण सुदूर पहाडका 7 जिल्लाका सडक सम्पर्क टुट्ने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा खाली घरहरूको संख्या 90 लाख नागेको छ। 5 वर्षमा 5 लाखले बढेर खाली घरहरूको संख्या 90 लाख नागेको जापानको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। जापानमा अहिले कुल घरको झण्डै 14% घर खाली रहेका छन्। आन्तरिक मामिला मन्त्रालयको सर्वेक्षण प्रतिवेदन अनुसार विदेशमा सन्तान भएका वा सन्तान नभएका वृद्धहरूको स्वामित्वमा रहेका घर उनीहरूको मृत्युपछि वा उनीहरू वृद्धाश्रममा बस्न थालेपछि खाली भएका हुन्। खाली घरहरूमध्ये 44,30,000 भाडामा लगाइएका छन्, 3,30,000 बिक्रीमा रहेका छन्। 3,80,000 खाली घरहरू छुट्टीका समय प्रयोग हुन्छन्। खाली रहेका 3,85,000 घर बेवारिसी अवस्थामा रहेका छन्। पछिल्लो 30 वर्षमा जापानमा खाली घरहरूको संख्या दोब्बरले बढेको छ। अब आर्थिक समाचार। आन्तरिक राजस्व कार्यालय धनगढीले चालु आर्थिक वर्षको 9 महिनामा 1 अर्ब 78 करोड 98 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को श्रावणदेखि चैत्र मसान्तसम्मको अवधिमा राजस्व संकलन गरेको हो। आयकरबाट 1 अर्ब 1 करोड 67 लाख रुपैयाँ, मूल्य अभिवृद्धि करबाट 62 करोड 10 लाख रुपैयाँ, अन्तर्शुल्कबाट 10 करोड 56 लाख रुपैयाँ, ब्याज बापत 3 करोड 70 लाख रुपियाँ, बहाल करबाट 91 लाख रुपियाँ र स्वास्थ्य सेवा करबाट 1 लाख रुपियाँ राजस्व संकलन भएको आन्तरिक राजस्व कार्यालय धनगढीका सूचना अधिकारी दुर्गा प्रसाद पौडेलले बताउनुभयो। उहाँका अनुसार कार्यालयको चालु आर्थिक वर्षको 9 महिनामा 2 अर्ब 10 करोड 96 लाख रुपियाँ राजस्व संकलनको लक्ष्य रहेकोमा लक्ष्यको 84.84% मात्रै राजस्व संकलन भएको छ। अब खेलकुद समाचार। वेस्ट इन्डिज एसँगको टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाल 28 रनले पराजित भएको छ। वेस्ट इन्डिजले दिएको 210 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभर 181 रन बनाउँदा अल आउट भयो। नेपालका कप्तान रोहित पौडेलले सबैभन्दा धेरै 82 रन बनाए पनि नेपालका अन्य ब्याटरले साथ दिन सकेनन्। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 3 विकेट गुमाएर 209 रन बनाएको थियो। यो सँगै वेस्ट इन्डिजले एक खेल अघि नै टी20 श्रृङ्खला जितेको छ। अब श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल पर्सि शनिबार हुनेछ। अब मौसम समाचार। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भएको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका सत्ता साझेदार दलहरूबीच खटपट कायमे, भोलि विश्वासको मत माग्ने मुख्यमन्त्री सुडारीको योजना अहिलेसम्म अलपत्र। लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा जग्गा एकीकरणको लागि सहमति जुटाउने मुस्किल, राजधानी विकास प्राथमिकता नपर्दा समस्या बल्झिँदै। डढेलो र आगलागीका घटनाले देशका विभिन्न स्थानको अवस्था विकराल, अहिले पनि 200 भन्दा बढी स्थानमा आगलागीका घटनाहरू जारी। पछिल्लो 30 वर्षको अवधिमा जापानमा खाली घरहरूको संख्या दोब्बरले बढ्यो, कुल घरहरूमध्ये झन्डै 14% घर रित्तै। र रोहित पौडेल बाहेक अन्य ब्याटर नचल्दा वेस्ट इन्डिजसँगको सिरिजमा नेपाल पराजित, एक खेल अघि नै श्रृङ्खलामा वेस्ट इन्डिजको कब्जा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।